नमस्कार, संसारभर छरेर रहनुहुने तमाम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुस्ता चामलिङ राई युट्युब च्यानलमा म पुस्ता चामलिङ राई हजुरहरूको दाई अथवा भाइको तर्फबाट हार्दिक स्वागत तथा पुनः एकपटक नमनका साथमा नमस्कार। सदा झैँ आज पनि म यहाँहरूमाझ एउटा सटिकमा तर एक अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आशा छ पक्कै पनि यो भिडियोको अन्तिम समयसम्म हेरेर यहाँहरूले मलाई साथ दिनुहुनेछ, साथमा केही कुरा पक्कै पनि यहाँहरूले बुझ्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र सोही आशा र अपेक्षाको साथमा आज अलिकति पृथक विषयलाई उत्थान गर्नका निमित्त यहाँहरूमाझ उपस्थित भएको छु। पक्कै पनि यो विषयवस्तुले यहाँहरूको दिमागमा एउटा राम्रो किसिमको छाप बसाउनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र म भूमिकालाई धेरै लामो समय नबाँधिकन स्पेसल मान्छेको जीवन एउटा सुन्दर जीवन जिन्दगी भनेको प्राकृतिक हिसाबले जन्मिन्छ, प्राकृतिक हिसाबले नै हुर्किने बढ्ने, त्यसपछि एउटा बच्चा भएर जन्मेको व्यक्ति वृद्ध भइसकेपछि मृत्युवरण गर्नुपर्ने स्थितिहरू आउँछ। यो प्राकृतिकको नियम हो, यसलाई हामी कोही कसैले पनि न रोक्न सक्छौँ न कसैले छेक्न सक्छौँ। भनेदेखि हामी प्रत्येक दिन बिहान उठ्ने समयमा अर्थात् हरेक दिन हरेक बेलुकी हरेक रात हामी निदाउँछौँ। निदाउनु अनिवार्य छ, प्रत्येक व्यक्ति सुत्नु अनिवार्य छ। सुतिएन भनेदेखि अर्थात् निदाइएन भनेदेखि तपाईँ हाम्रो आफ्नो दिमागहरूले काम गर्न छोड्छ, विभिन्न किसिमको मानसिक तनावहरू आइपर्न थाल्छ, त्यसपछि हाम्रो आफ्नो ज्ञानेन्द्रियहरूले काम गर्न छोड्छ, अङ्गभङ्गले काम गर्न छोड्छ, त्यसपछि हामी बिस्तारै एउटा रोगी बन्नेतिर प्रस्तुत हुन थाल्छौँ। त्यतातिरको हाम्रो आफ्नो ढोकाहरू खुल्ला हुन थाल्छ, जुन चाहिँ तपाईँ हाम्रो आफ्नो दिमागलाई अर्थात् तपाईँ हाम्रो आफ्नो शरीरलाई चाहिँदै नचाहिने चिज अर्थात् सिङ्गो हाम्रो आफ्नो यो जीवनकालभरि नै नचाहिने चिज त्यो रोग नामको चिजले हामीलाई ग्रसित बनाउँछ, त्यसले पक्रेर बिस्तारै दोहोऱ्याउन थाल्छ। अनि हामी जतिन्जेल बाँच्नुपर्ने हाम्रो आफ्नो आयुसम्मको दिनहरू त्यतिन्जेल समय पनि हामी बाँच्नबाट वञ्चित रहन्छौँ। तसर्थ यहाँहरूलाई म आज सटिकमा एउटा विषयलाई उत्थान गर्छु, जुन विषय छ प्राकृतिकले, हामी प्राकृतिक तौरबाट जन्मेका छौँ, हुर्केका छौँ। तसर्थ हामीलाई प्रत्येक बेलुकी अर्थात् प्रत्येक रात निदाइसकेपछि बिहान बिउजिने समयमा भनेको मोबाइलको अर्थात् घडीको आलारामले होइन, तपाईँ हामीलाई प्रकृतिले बिउजाउनु पर्छ, प्रकृतिले उठाउनु पर्छ। यही समय भयो, उठ्ने समय भयो भनेर तपाईँ र मलाई अर्थात् जो व्यक्ति बिहानको समयमा चाहिँ एउटा सुन्दर सपना अर्थात् परिकल्पना, एउटा सुन्दर त्यो समय अवधिलाई नै आफ्नो परिधिमा ल्याउनका लागि त होइन, एउटा आफ्नो जीवनकालभरिको लागि एउटा राम्रो संरचना तयार पार्नका निमित्त बिउजन चाहन्छ, त्यो व्यक्तिलाई समयले अर्थात् प्रकृतिले, प्राकृतिक हिसाबको आलारामले बिउजाउनु पर्ने हुन्छ, मोबाइल अर्थात् घडीको आलारामले होइन। तसर्थ प्रत्येक अहिलेको समय 21औं शताब्दीको युगमा अधिकांश मान्छेहरू विभिन्न तवरले विभिन्न तरिकाले खानपानमा असन्तुलन छ, साथसाथमा तपाईँ हाम्रो आफ्नो शारीरिक व्यायामहरू छैन, त्यसपछि भनेको चाहिँ अहिले मौसम अर्थात् वातावरण प्रदूषणहरू छ, साथसाथमा चाहिँ सङ्गतले पनि असर पारिराखेको छ, विभिन्न किसिमको परम्पराहरूले असर पारिराखेको छ। यी सबै चिजहरूको असरले गर्दाखेरि तपाईँ हामीलाई अहिले घडी अर्थात् मोबाइलको आलाराम अनिवार्य रूपमा छ बिउजाउनका लागि। यदि मोबाइल र घडीमा आलाराम बजेन भनेदेखि तपाईँ हामी पक्कै पनि कति समय निदाउँछौँ, कुन समयमा बिउजने हो, अहिले कति बज्यो, के भयो, उज्यालो भयो या भएन, के हुँदैछ, यी सबै चिजहरू हामीले के गर्छौँ, बिर्सिन्छौँ। अर्थात् त्यहाँबाट हामी टाढिएर हामी अन्धाधुन्द एउटा अँध्यारोमा हिँडिरहेको चौपाया जस्तो हामी हिँडिरहन्छौँ, गन्तव्य बेगर अर्थात् निदाइरहन्छौँ। तसर्थ यहाँबाट बिउजनका लागि प्रत्येक बिहान हरेक व्यक्ति बिहान बिउजने समयमा अलार्मभन्दा अगाडि बिउजन्छ भनेदेखि त्यो मान्छे निरोगी छ भनेर सोच्नुहोस्। किनकि मान्छे शारीरिक हिसाबले हाम्रो आफ्नो शरीरभित्र रहेको कोष, तन्तु, अङ्ग र प्रणालीहरू अर्थात् सिङ्गो हाम्रो आफ्नो शरीरमा कुनै पनि किसिमको ती त्यस्ता खालका समस्याहरू अर्थात् रोगहरू छैन भनेदेखि त्यो व्यक्ति 7 देखि 8 घन्टासम्म निदाउँदाखेरि अर्थात् 6 देखि 7 घन्टासम्म निदाउँदाखेरि उसलाई उठ्ने टाइम अटोमेटिक थाहा हुन्छ। साथमा उसलाई प्राकृतिकले अटोमेटिक हिसाबले दिमागमा अलार्म लगाइदिन्छ अनि त्यो अलार्मले ऊ बिउजन्छ। तसर्थ यो चिजलाई हामीले सदैव मनन गरौँ। प्राकृतिक हिसाबले जन्मेका छौँ, प्राकृतिक हिसाबले हामी हुर्कँदैछौँ, प्राकृतिक हिसाबले बढ्छौँ, वृद्ध हुन्छौँ, त्यसपछि हामी एउटा जन्मदेखि समाधिसम्म पुग्नुपर्ने स्थितिहरू यो हाम्रो आफ्नो मानव जगतमा अर्थात् प्राकृतिक जो जति चाहिँ निर्जीव वस्तुहरू छौँ, यी सबै चिजहरूलाई चाहिँ संरक्षण गर्दै तपाईँ हामी एउटा गन्तव्य हाम्रो समाधिसम्म मात्रै हो। तसर्थ लोभ गर्न जरुरत छैन, हतार गर्न जरुरत छैन, आत्तिन जरुरत छैन, विभिन्न किसिमको प्रेसरहरू लिन जरुरत छैन, कोही कसैलाई चाहिँ खण्डन गरेर नराम्रो बनाउनलाई जरुरत छैन। किनकि अहिलेको समयमा मान्छेको दिमागमा सबैभन्दा ठुलो असर पार्ने तत्त्व भनेको चाहिँ बाहिरबाट नाइस भित्रबाट चाहिँ खाइस भन्ने खालको यो एउटा सत्य कथन अर्थात् यही भनाइ अनुसारको मान्छेको व्यवहारले गर्दाखेरि विभिन्न किसिमको तनावहरू, झैझगडाहरू, साथसाथमा चाहिँ मान्छे मान्छे बिचमा चाहिँ टाढिएर बस्नुपर्ने एउटा सम्बन्धहरू टुटाएर बस्नुपर्ने स्थितिहरू आइरहेको छ। तसर्थ हामी सबैजनालाई प्राकृतिक हिसाबले सही तरिकाले तपाईँ हामी जतिन्जेल बाँच्छौँ त्यतिन्जेल समयको लागि चाहिँ हामी सही तरिकाले निरोगी बनेर अर्थात् तपाईँ हाम्रो आफ्नो दिमागमा नेगेटिभ चिजभन्दा पनि पोजिटिभ चिजहरूलाई अर्थात् तपाईँ आफ्नो समाजमा आफ्नो वरिपरि रहेका तपाईँको जति पनि परिधिमा रहेको आफन्तहरू, घर परिवारहरू लगायतका तपाईँको साथी सर्कलहरूलाई चाहिँ एउटा राम्रो शिक्षा दीक्षा अर्थात् सकारात्मक तरिकाको प्रभाव पार्न चाहनुहुन्छ भनेदेखि चाहिँ प्लिज तपाईँले के खाँदै हुनुहुन्छ त्यो खानामा निर्भर पर्छ। तसर्थ यहाँहरूलाई म के जानकारी गराउँछु भनेदेखि अहिलेको समयमा विभिन्न किसिमको केमिकलयुक्त खानेकुराहरूले गर्दाखेरि तपाईँको पनि दिमागमा अर्थात् शरीरमा विभिन्न किसिमको असर परेको छ, मेरो पनि दिमागमा अर्थात् शरीरमा विभिन्न किसिमको असरहरू परेको छ। यी विभिन्न किसिमको असरहरूबाट उस्किनको लागि अर्थात् त्यहाँबाट उम्किनको लागि अर्थात् जति समय चाहिँ तपाईँ हामी बाँच्छौँ त्यति समयको लागि चाहिँ निरोगी बनेर चाहिँ जिउनको लागि भनेको चाहिँ DXN कम्पनीको अर्ग्यानिक उत्पादनहरू सबैभन्दा नम्बर 1 छ। तसर्थ यो जडीबुटीजन्य उत्पादनहरूको प्रयोग तथा सेवन गर्ने बानीको विकास गर्न सकियो भनेदेखि तपाईँ हाम्रो आफ्नो प्राकृतिक हिसाबले बनेको यो बडी, यो शरीर, यो कोष, तन्तु, अङ्ग र प्रणालीहरू मात्रै नभइकन तपाईँ हाम्रो आफ्नो दिमाग एकाग्र रूपमा र यो हाम्रो आफ्नो मुखबाट निस्किने आवाजहरू अत्यन्तै पोजिटिभ अर्थात् सकारात्मक तरिकाको सन्देशमूलक आवाजहरू बनेर बुलन्द आवाजहरू चाहिँ निस्कन सक्ने खालको अर्थात् निकाल्नलाई मद्दत पुर्याउने खालको उत्पादन DXN कम्पनीको अर्ग्यानिक उत्पादनहरूमा छ। तसर्थ यी अर्ग्यानिक उत्पादनहरूको महत्त्वलाई बुझ्ने बानीको विकास तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ। अर्थात् स्वास्थ्य अनि निरोगी भएर जिउन चाहने, बाँच्न चाहने, रम्न चाहने व्यक्तिहरू सबैजनाले गर्नुपर्छ भन्ने शुभ सन्देश दिन चाहन्छु। तसर्थ अहिलेको समयमा पनि हामी मोबाइलको अर्थात् घडीको अलार्मबाट मात्रै बिउजने होइन कि प्राकृतिक हिसाबले पनि सही टाइममा सही अलार्म आफ्नो दिमागमा फिट गरेर बिउजन चाहन्छौँ भनेदेखि अर्ग्यानिक खानेकुराहरूको डिमान्ड गर्ने बानीको विकास गरौँ। डिमान्डले मात्रै पुग्दैन, त्यसको प्रयोग तथा सेवन गर्ने बानीको विकास गरौँ ताकि कोष, तन्तु, अङ्ग र प्रणाली सबै चिजलाई चाहिँ निरोगी बनाओस्, स्वास्थ्य बनाओस्। साथसाथमा तपाईँ हामी रोएर होइन हाँसेर जिउनको लागि मद्दत पुर्याओस् भन्ने शुभ सन्देश दिँदै यहाँमाझबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि पुस्ता चामलिङ राई युट्युब च्यानल कोही कसैले नयाँ बनेर हेर्दै हुनुहुन्छ भनेदेखि प्लिज यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने आग्रह दिँदै गर्दै यहाँमाझबाट बिदा हुन चाहन्छु। फेरि पनि आउने भिडियोमा यहाँमाझ समक्ष उपस्थित हुने अर्थात् यहाँहरूसँग भेटघाट हुने बाचाको साथ अहिलेलाई भने बिदा हुन चाहे। हस्त, धन्यवाद, नमस्कार, ह्याप्पी गुड मर्निङ DXN।